कुनै पनि संस्थाभन्दा नेता ठुलो हुँदैन, कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन। जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। हामीहरूलाई परिणाम चाहिएको छ, गभर्नेन्स ठिक ढङ्गले हुनुपर्नेछ, तर सँगसँगै हामीलाई नागरिकको अधिकारका सुरक्षा पनि त होला नि त, डिग्निटीको कुरा पनि होला नि त। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि एक नम्बरमा के लेखेका छौँ? मौलिक हकमा एक नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। अब यो सरकारले 3 वर्षभित्रमा यो हाइवेलाई एसियन स्ट्यान्डर्डको हाइवे बनाउँछ। सबै अहिले त ठेक्कापट्टा गरेर सकिने बेला हुन लागेको छ नि, 3 वर्षभित्र त बन्ने भइहाल्यो। 30 वर्ष पञ्चायतसँग तपाईँहरूले लड्नुभएको कुरा नौजवानलाई के भनिँदैछ भनेदेखि भने त्यो बेलामा ती लड्नेहरू सबै अपराधी हुन्। माओवादीको शासनमाथि प्रश्न गरे, माओवादी त सत्ता चलाएको हो नि त। माओवादीको सत्ता काठमाडौँमा सरकार मात्रै हो र गाउँको सत्ता त माओवादीले चलाएको। त्यो सत्तामाथि प्रश्न गरेर लुटिएका मारिएका परिवारका मानिसहरूलाई आज के भनिँदैछ भने ती सबै कुराहरू गलत थिए। सभापतिज्यू, मञ्चासीन पार्टीका महामन्त्री लगायत अन्य महानुभावहरू, उपस्थित सबै मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। प्रजातान्त्रिक विचार समाजलाई यो अवसरका निम्ति हार्दिक आभार प्रकट गर्छु र संस्थापक बीसी मल्लदेखि यहाँसम्म आइपुग्दै गर्दा यसको सबै नेतृत्व, यसमा आबद्ध सबै मान्यवरहरू, साथीहरू जसले नेपालको प्रजातान्त्रिक आन्दोलन, यसको सम्वर्धन, यसको संरक्षण, यसलाई विस्तार गर्ने कुरामा जुन योगदान पुर्याउनु भएको छ त्योप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। म आज समयमै आइपुग्ने हामी सल्लाह गरेका थियौँ, तर अहिले प्रादेशिक सरकारसँग सम्बन्धित केही विषयहरू परेको हुनाले गर्दा म आपतकालीन बैठकमा जानु पर्यो, जसले गर्दा अगाडिको महानुभावहरूले व्यक्त गर्नुभएको केही विचारहरू सुन्नबाट म वञ्चित भएँ। यद्यपि आजका दुई मुख्य वक्ताहरू श्रद्धेय शम्भु सिंखडा र श्रद्धेय डाक्टर विपिन अधिकारी, दुईजना विद्वानहरूको एक प्रकारको प्राज्ञिक प्रवचनै सुनेर लाभान्वित हुने मौका पाएँ मैले। र अरू यहाँ प्रदीपजीलाई सोध्दै थिएँ, उहाँले टिप्नु भएको छ। हामी कतिपय कुराहरू यहाँ उत्तर दिने कुराहरू होलान्, कतिपय कुराहरू उत्तर खोज्ने कुराहरू होलान्, हामीले त्यसको उत्तरहरू हामी समयमा खोज्छौँ नै। म आजको विषयमै आउँछु। नेपाली कङ्ग्रेस पार्टी मैले लामो समयदेखि भन्दै आएको, फेरि दोहोऱ्याएर भन्छु, नेपाली कङ्ग्रेस पार्टी एउटा राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी हो कि होइन भन्ने कुरा इलेक्सनको रिजल्टको आधारमा मापन हुने कानुनी व्यवस्था छ, तर राष्ट्रिय शक्ति त्यसले निर्धारण गर्दैन। राष्ट्रिय शक्ति यसको इतिहासले गर्छ, वैचारिकीले गर्छ, यो प्रतिको विश्वासले गर्छ, यसको भूमिकाले गर्छ। मेरो लागि नेपाली कङ्ग्रेस पार्टी निर्वाचन जित्दा हार्दा, निर्वाचन नलड्दा, त्यतिखेर पञ्चायतको 30औँ वर्षमा काङ्ग्रेस निर्वाचन लडेन, त्यो बेला पनि नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति नै थियो। नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएको कारणले गर्दा यसले यो हेडलाइनमा के निस्क्यो भनेर त्यसलाई पछ्याउँदै हिँड्ने होइन र एकदम क्षणिक लाभ र हानिको कुराबाट प्रेरित भएर वा प्रभावित भएर आफ्ना निर्णयहरू गर्ने पनि होइन र सर्टकटहरू खोज्ने पनि होइन। कहिलेकाहीँ ब्याटलहरू हार्नुपर्ने अवस्था आउँदै गर्दा तयार पनि हुने हो र राष्ट्रिय राजनीतिमा उठेका विषयहरूमा प्रतिक्रिया व्यक्त गर्ने होइन, त्यसलाई एउटा डिरेक्सन दिने हो। त्यो सामर्थ्य राष्ट्र शक्तिले राख्नुपर्छ। अहिले नै डाक्टर अधिकारीले भन्नुभयो, एउटा फिल गराउन सक्नुपर्छ समाज कसले देशमा यस्तो यस्तो भयो भन्ने कुरा चिया पसलमा गफ होला, चौतारामा गफ होला, तर भने पनि नभने पनि नागरिकलाई के लाग्नुपर्छ राष्ट्र शक्ति त्यतिखेर हो भने कि काङ्ग्रेस छ नि त, काङ्ग्रेसलाई मत नहाल्नेलाई पनि लाग्नुपर्छ। जुन कुरा वर्षौँदेखि हामीहरूले आफ्नो कर्तव्यबाट यो कुरा, यो परिचय हामीले आर्जन पनि गर्दै आएको हो। आज पनि नेपाली कङ्ग्रेसको परिचय यही नै हो र यसको निरन्तरताका निम्ति हामीले आफ्नो सङ्घर्ष पनि गर्ने हो, काम पनि गर्ने हो भन्ने लाग्छ। फरिद जकरिया संयुक्त राज्य अमेरिकाको एकजना पत्रकार पनि हुन्, एउटा त्यहाँको प्राज्ञ पनि हुन्। उनले the rise of illiberal democracy भनेर 1997मा प्रकाशित गरेको उनको यो प्रख्यात एउटा निबन्ध, जुन पछि पुस्तकमा पनि उनले मिसाएर लेखे, त्यसको सन्दर्भ अहिले चर्चा गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। उनी के भन्छन् भने त्यसमा डेमोक्रेसी भनिसकेपछि सामान्यतया पहिलो कुरा के आउँछ भने इलेक्सन, त्यो पनि आवधिक निर्वाचन। आवधिक निर्वाचन हुन्छ, पार्टी आउँछ, चुनाव जित्छ, सरकार बन्छ, सरकारले शक्तिको अभ्यास गर्छ।
तर लिबरल डेमोक्रेसी भनौँ अथवा त्यसलाई संवैधानिक उदारवाद भनेर भनौँ, त्यसमा अपेक्षा के कुरा गरिएको हुन्छ भने इलेक्सनबाट जितेर आएको सरकारसँग शक्ति हुन्छ, तर त्यो शक्तिको पनि सीमा हुन्छ। संविधानले सीमाहरू कोरिदिएको हुन्छ। कानुन बनाउन पाउने उसको अधिकार हुन्छ, तर कानुन पनि केमा बनाउने र कानुन के का लागि बनाउने भन्ने कुरा पनि परिभाषित भएको हुन्छ, जसलाई हामी कानुनको भाषामा रुल अफ ल अथवा भर्सेस रुल बाई ल भनेर भन्ने गर्छौँ। संविधानले नै सिर्जना गरेका वा कतिपय ठाउँमा परम्पराले सिर्जना गरेका संस्थाहरू पनि हुन्छन्। ती संस्थाहरूको पनि आफ्नो अधिकार हुन्छ। निर्वाचित भएको सरकारले त्यो अधिकार क्षेत्रलाई इन्क्रोच गर्दैन, अतिक्रमण गर्दैन, त्यहाँभित्र प्रवेश गर्दैन। र 99% समर्थन छ कुनै सार्वजनिक नीतिमा भने, तर 1%ले पनि असहमति जनाउँछ भने त्यो 1% असहमति राख्नेको आवाज पनि उसले सुन्छ, त्यसलाई अवैधानिक भनेर भन्दैन, अस्वीकृत त्यसरी गर्दैन। तर उनले इलिबरल डेमोक्रेसी भनेर भन्ने आफूले कस्तो डेमोक्रेसीलाई उनी इलिबरल भनेर भन्छन् भने, जहाँ निर्वाचन चाहिँ के भन्छ भने म निर्वाचन जितेर आइसकेँ, अब शासन मैले चलाउने हो, शक्ति मसँग छ, मैले निर्णय गर्ने हो। संस्थाहरूमाथिको अतिक्रमण सामान्य हो, स्वाभाविक हो, किनकि संस्थाहरू विकासका अवरोधहरू हुन्। म यी संस्थाहरूमाथि पनि अतिक्रमण गर्नका निम्ति त्यो वैधानिकता प्राप्त गरेर आएका हुन्। असहमति राख्नेहरू यी परिवर्तनका विरोधीहरू हुन्। शक्ति मसँग छ, शक्तिको मैले अभ्यास गर्ने हो। अनुदार लोकतन्त्र वा इलिबरल डेमोक्रेसीका यी फिचर्सहरू भए। र उनी के भन्छन् भने यो रातारात एकैपटक हुँदैन। लिबरल डेमोक्रेसी यसरी चल्नुपर्छ भनेर सोच एउटा भयो, इलिबरल डेमोक्रेसी एउटा सोच भयो। यो सोचको आधारमा बिस्तारै बिस्तारै निर्णयहरू हुँदै जान्छ। त्यो निर्णयले बिस्तारै स्वतन्त्र न्यायालयलाई प्रभावित गर्छ, निर्वाचन आयोग जस्ता संस्थालाई प्रभावित गर्छ, अख्तियार दुरुपयोग जस्ता संवैधानिक संस्थाहरू जसलाई भ्रष्टाचार लगायतका विषयहरू हेर्ने जिम्मेवारी दिएको हुन्छ त्यसलाई प्रभावित गर्छ, निजामती सेवालाई प्रभावित गर्छ। बिस्तारै अपोनेन्ट्सहरू, जर्नलिस्टहरू
किन
र क्रिटिकहरू उनीहरू के बोल्न छाड्छन्,
किन मास मास।
कि उनीहरू सरेन्डर गर्छन्, कि उनीहरूलाई यसरी डिलेजिटिमाइज गरिन्छ कि कुनै अपोनेन्टले वा कुनै क्रिटिकले कसैले बोल्यो भनेदेखि भने हामी तीन पुस्ता अहिले खोतल्ने भन्छौँ नि, उसको तीन पुस्ता खोतलिएर उसको त्यो स्वतन्त्र मतमाथि नै यति धेरै ठुलो प्रश्न उठाइन्छ कि उसको त्यो व्यक्तित्वलाई त्यसलाई डिलेजिटिमाइज गरिन्छ। यो मान्छे नै खराब, उसको पिता पुर्खा नै खराब, यो खराब भएको हुनाले गर्दा यसले राख्ने कुरासँग कुनै महत्त्व दिनु पर्दैन, विचारमा आइँदैन बहस गर्न। कहाँ गइन्छ भने त्यो व्यक्ति, त्यसको व्यक्तित्व, त्यसको वैयक्तिक जीवन यतातिर गइन्छ। अनि जब प्रतिपक्ष जसलाई हामी भन्छौँ, त्यो प्रतिपक्षले जब केही कुरा गर्न थाल्छ उसलाई के भनिन्छ भने करप्ट, त्यसको लिगेसी हो कि पुरानो थोत्रो, त पुरानो होस्, त थोत्रो होस्, त असान्दर्भिक होस्, त भ्रष्ट होस्, त्यस कारणले गर्दा तेरो आवाजको कुनै पनि अर्थ छैन। कुनै प्रश्न उठायो भने के भनिन्छ भने तैँले हिजो यो गरेको थिइस् भनेर उल्टो प्रतिप्रश्न गरिन्छ, प्रश्नको उत्तर दिन पनि योग्य ठानिन्न। इलिबरल डेमोक्रेसी चल्नका निम्ति एउटा क्यारिस्मेटिक लिडर चाहिन्छ, इमोसनल पोलिटिकल कम्युनिकेसन चाहिन्छ र राष्ट्रिय माहौल कस्तो हुनुपर्छ भने अलिकति एक खालको ठुलो ठुलो एउटा फ्रस्ट्रेसन हुनुपर्छ। त्यो फ्रस्ट्रेसन केले गर्दा भएको हुन्छ भने समयमा काम भएन, निर्णय भएन, परिणाम आएन, यस्तो यस्तो कुराहरू भएको हुन्छ। र एउटा राजनीतिक शक्ति आउँछ जसले के भन्छ भने म गति छ मसँग, म तिमीलाई परिणाम दिन्छु, म तिमीलाई स्थिरता दिन्छु, अहिलेसम्म भएन भन्ने प्रमिस गरेर आउँछ। मैले नेपालको कुरा गरेको होइन, मैले निबन्धको कुरा गरेको। तर मैले निबन्धको कुरा गरेको कुरालाई यसो नेपालसँग दाँजेर गाँसेर राखेर हेऱ्यो भने कतै मैले अहिले नेपालकै कुरा गरिरहेको छु कि भन्ने तपाईँहरू प्रत्येकलाई अहिले लागिरहेको होला। मेरो कारणले गर्दा लागेको होइन। मेरो विचारमा नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा सबभन्दा बढी मन्थन गर्नुपर्ने विषय यो हो। मैले आज बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु। नेपालको सबैभन्दा महँगो, सबैभन्दा मूल्यवान र सबैभन्दा बलियो जुत्ता हो यो। यो जुत्तामा खुट्टा हालेको काङ्ग्रेसको सभापति भएर मैले आज क्षमा गर्नुहोला, मैले आएर सोधेँ है प्रदीपजीलाई, मैले काङ्ग्रेसभित्र भएको घरका झगडाका बारेमा सोच्नु हुँदैन भन्ने होइन, तर मेरो चिन्तनको केन्द्रमा त्यो हुनुपर्छ कि यो हुनुपर्छ। यति धेरै लडाइँ लडेर सङ्घर्ष गरेर यति जीवन यसमा गएका छ, यति मानिसको जवानी गएको छ, हामीहरू त के पनि होइन। हामी एउटा कज कि डेमोक्रेसी, त्यहाँभित्र नागरिकको स्वतन्त्रता हुन्छ, नागरिकको डिग्निटी हुन्छ, नागरिकको सहभागिता हुन्छ र त्यसैबाट नागरिकहरूको जीवनमा परिवर्तन आउँछ। परिवर्तनको त्यो बाटो सम्भव छ। अधिनायकहरूले पनि के कुराको बाचा गरेर आएको नेपालमा भने, चाहे त्यो राजशाहीको रूपमा आएको होस्, चाहे त्यो माओवादीको रूपमा आएको होस्, कि सारा नागरिकका अधिकारहरूलाई हनन गरेर, वञ्चित गरेर वा यसलाई निषेध गरेर मात्रै भन्ने गरेको विकास सम्भव छ। चाहे त्यो विकास पूर्वाधारको विकास होस् र त्यो मानवीय विकास होस्, सम्भव छ। यसलाई सस्पेन्ड नगरिकन विकास सम्भव छैन, किनकि यो नागरिकको सहभागिता, नागरिकले प्रश्न गर्ने कुरा, डेमोक्रेसी, यो यी सबै कुराहरू के हुन्? विकासको अवरोध हुन्। म त जन्मेकै थिइनँ, त्यति सालमा जन्मिएको मान्छे भनेपछि अनुमान लाउन सक्नुहुन्छ, तर यहाँ त सबै अग्रजहरू हुनुहुन्छ। मेरो अहिले उमेर बराबरको त आफै राजनीतिक सङ्घर्ष गरेर आउनुभएको अग्रजहरू मेरो मान्यवरहरू हुनुहुन्छ। हामीले त तपाईँहरूबाट सुनेको, यस्ता कार्यक्रमहरूमा वा पढेर जानेको हो। त्यो बेलामा 17 साल पछाडिको एउटा त्यो कालखण्डमा यही कुरा भनिएको होइन। 17 साललाई लेजिटिमाइज के भनेर गरिएको कि डेमोक्रेसी यस कारणले गर्दाखेरि आवश्यक थिएन। अहिले सामाजिक सञ्जालमा एउटा सानो भिडियो अत्यन्त धेरै दगुरिएको छ। त्यो भिडियोमा के भनिएको छ भने 13 सालमा एउटा परिकल्पना गरियो, एउटा भव्य पूर्वाधार बनाउनुपर्छ भनेर, र राजा महेन्द्रले त्यसको सुरुवात गर्नुभयो, युवराज हुँदै सुरुवात गर्नुभयो र सुरुवात भयो। र 15 सालदेखि 17 सालको बिचमा एउटा राजनीतिक उपद्रव भयो। हेर्नुहोस् है ल्याङ्ग्वेज, राजनीतिक उपद्रव भयो। त्यसले केही समय त्यो परिवर्तनको वेग रोकियो, तर 17 सालपछि फेरि परिवर्तन दगुरियो र अहिले आएर पूर्व पश्चिम राजमार्ग बनेको छ। 46 साल बिचमा 1990 पनि आउँदैन, डेमोक्रेसी पनि आउँदैन, प्रजातन्त्र पनि आउँदैन। एकैचोटि के आउँछ भने 57 सालमा आएर पश्चिमतिर बाटो बन्ने काम सकियो। यी नेताहरूले, यी पार्टीहरूले जम्मा एउटा काम जानेका थिए, राजमार्गको नाम फेरे, आफ्नो नेताको नाममा राखे। अहिले आएर सरकारले ठिक काम गरेको छ, राजमार्गको नाम पुरानो नाममा राखेको छ। म नाममा गइनँ है, यतातिर मेरो रुचि पनि भएन, मैले खालि हिस्ट्रीको कुरा गरेको। म त्यो नाम बदल्ने कुराको धेरै समर्थक पनि थिइनँ, मलाई त्यतातिर म जान चाहन्न। इतिहास सबैको आफ्नो महत्त्व हुन्छ। तर मेरो सन्दर्भ के कुरामा हो भने अहिले यसलाई कसरी प्रस्तुत गरिएको छ कि अब यो सरकारले 3 वर्षभित्रमा यो हाइवेलाई एसियन स्ट्यान्डर्डको हाइवे बनाउँछ। सबै अहिले त ठेक्कापट्टा गरेर सकिने बेला हुन लागेको छ नि, 3 वर्षभित्र त बन्ने भइहाल्यो। रिराइटिङ हिस्ट्री भन्छ नि, फिलिपिन्समा जसरी मार्कोसको उदय भयो अहिले, कि 30 वर्ष पञ्चायतसँग तपाईँहरूले लड्नुभएको कुरा नौजवानलाई के भनिँदैछ भनेदेखि भने त्यो बेलामा ती लड्नेहरू सबै अपराधी हुन्, त्यो बेलाको लडाइँ नै गलत थियो। माओवादीको शासनमाथि प्रश्न गरे, माओवादी त सत्ता चलाएको हो नि त, माओवादीको सत्ता काठमाडौँमा सरकार मात्रै हो र गाउँको सत्ता त माओवादीले चलाएको। त्यो सत्तामाथि प्रश्न गरेर लुटिएका मारिएका परिवारका मानिसहरूलाई आज के भनिँदैछ भने ती सबै कुराहरू गलत थिए र ती बाँकी ती सबै कुरा अवैध थिए। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले त समय लाग्छ, हामीले आम नागरिकको बिचमा गएर बताउनु पर्ने होला नि त कि हामी सुशासनका सन्दर्भमा एजुकेसनमा ल्याउने चेन्ज, हेल्थमा ल्याउने चेन्ज, रोजगारीका कुरा, इम्प्लोइमेन्टको कुरा, यी कुरा भयो, एग्रिकल्चरको कुरा, यी तमाम कुराहरूका सन्दर्भमा हिजो कैयन गर्न नसकेका कुराहरू वा गर्न चुकेका कुराहरू आजको नयाँ सरकारले गर्दै गर्दाखेरि त्यसलाई थप्पडी बजाएर समर्थन गर्ने हो। यी कुराहरू चाहिएकै हो त। कतिपय हिजो हामीले सुरुवात गरेका कुराहरू होलान्, तर यो नागरिकको अधिकारहरूको एक्सपेन्समा हो, नागरिकको अधिकारहरूलाई मुल्तबीमा राखेर हो। हामीले खोजेको हो शासनको चाहिँ त्यसलाई मोडल भनौँ वा हाम्रो संरचना यस्तै होइन नि त, यो बाटोबाट हुँदैन भन्ने कुरा हाम्रो विश्वास हो नि। कुनै पनि संस्थाभन्दा नेता ठुलो हुँदैन, कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन।
र जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। डेमोक्रेसीबाट हामीहरूलाई परिणाम चाहिएको छ, गभर्नेन्स ठिक ढङ्गले हुनुपर्नेछ, तर सँगसँगै हामीलाई नागरिकको अधिकारका सुरक्षा पनि त होला नि त, डिग्निटीको कुरा पनि होला नि त। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि एक नम्बरमा के लेखेका छौँ? मौलिक हकमा एक नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। त्यो मेरो मतदाता हो कि होइन मलाई थाहा छैन, मलाई मतलब पनि छैन, नेपाली कङ्ग्रेसलाई मतलब हुनु पनि हुन्न र कहिले उहाँहरूले काङ्ग्रेसलाई मत नहाल्न पनि पाउनुहुन्छ। तर नागरिकको डिग्निटीको कुराको सन्दर्भमा पार्टी ठिक ठाउँमा उभिनु पर्ला कि नपर्ला त? यस्ता राष्ट्रिय मुद्दाहरू छन्। मैले खालि आज यति मात्रै भन्न खोजेको हो कि यो विषयहरूको सन्दर्भमा पार्टीलाई ठिक ठाउँमा, आज जुन विषय उठ्यो, दुईजना हाम्रो मुख्य वक्ताहरूले आज कुरा राख्नुभयो, ठिक ठाउँमा पार्टीलाई कसरी उभ्याउने, यही कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको विषयमा होला, यही कुरा हाम्रो चाहिँ राष्ट्रिय यो हाम्रो फरेन पोलिसीका सन्दर्भमा होला, यही कुरा हाम्रो इकोनोमीको सन्दर्भमा। हेर्नुहोस् त, भारतको प्रधानमन्त्रीले अहिले आह्वान गर्नुभएको छ कि यो वर्ष तिमीले खपत गरेको मल चाहिँ आधा मात्र खपत गर, तिमी खाने तेल कम गर, तिमी फरेन ट्राभल कम गर। पेक्ड भएको इकोनोमी छ, मलमा त्यही आश्रित छौँ, बिजुली बेच्ने कुरामा त्यही आश्रित छौँ, त्यहाँको इकोनोमी यत्रो कुरा हुँदै गर्दाखेरि यो बेलाको सबभन्दा ठुलो डिबेटको विषय के हुनुपर्ने होला त्यतिखेर? गभर्मेन्ट त प्रदेशमा पनि छ, गभर्मेन्ट त लोकल गभर्मेन्ट पनि छ, हामीहरू सिटिजनले पनि मद्दत गर्नुपर्नेछ। हाम्रो अहिलेको तेलमाथिको निर्भरताको सन्दर्भमा चाहिँ कतिपय सन्दर्भमा सिटिजनले पनि गभर्मेन्टलाई मद्दत गर्नुपर्ने कुराहरू होला। यो नेसनल डिबेटको विषय बन्नुपर्ने होला नि त, हामीले बनाउनु पर्ने होला नि, हामी सकिरहेका छैनौँ होला नि त। यो विषयहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुरा र घटनाको पछाडि लागेर होइन। आज मलाई मेरो त्यसको बारेमा चाहिँ आज सरकारको कुनै व्यक्तिले यसो गर्नुभयो, सारा सबै मान्छे हामी त्यसकै पछि दौडेका छौँ। ठिक काम गर्नुपर्ने कुरा गर्ने गराउने कुरामा चाहिँ ठिक ठाउँमा उभ्याउँ भन्ने कुरा हो मेरो। यो बेलामा ठिक ठाउँमा उभ्याउँ, ठिक ठाउँमा उभ्याउने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले संसदभित्र बाहिर यो सबै कुरा ठाउँमा ठिक ठाउँमा उभ्याउने ताकत राख्नुपर्छ। राष्ट्रिय शक्तिको रूपमा हाम्रो जिम्मेवारी हो। तर यो जिम्मेवारी निर्वाह गर्नका निम्ति आज हामी सक्षम छौँ त भन्ने प्रश्न हो। हामी सक्षम हुनुपर्छ भन्ने कुरा हो मेरो। हामी सक्षम बन्नका निम्ति आज यहीँ छलफलमै उठेको छ, विद्वान वक्ताले राख्नुभएको छ, अगाडि पनि पक्कै विषयहरू आएकै छन् अगाडिका श्रद्धेय वक्ताहरूबाट पनि, कि मुख्य कुरा भनेको विचारको कुरा हो। जुन कुरा यहाँ आयो विचारको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिक आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा काङ्ग्रेसले कुनै कम्प्रोमाइज गर्दैन। सुशासनका विषयका सन्दर्भमा यी विषय कानुनको सीमाभित्र बसेर गरिने प्रयासहरूका सन्दर्भमा 100% काङ्ग्रेसको साथ रहन्छ वा हाम्रो पहल कदमी रहन्छ। यस्ता यो विषयहरू होला नि, संवैधानिक सर्वोच्चताको विषयमा होला, कानुनको शासनको विषयका सन्दर्भमा होला, यी विषयहरूका सन्दर्भमा हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुराहरू छन्। यसका निम्ति पार्टीभित्र थप छलफल चिन्तन गर्नुपर्नेछ र हामीले आफ्नो समर्थकहरूलाई बताउनु पर्नेछ। अघि तपाईँहरूले पक्कै ख्याल गर्नुभयो, डाक्टर विभिन्न अधिकारीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यहाँ आज पक्कै पनि अरू पनि धेरै त्यही क्याटेगोरीभित्र पर्नुहुन्छ। मैले काङ्ग्रेसको विशेष महाधिवेशन गर्नुपर्छ भनेर भन्दै गर्दा पार्टीको केन्द्रीय समितिको बैठकमा मेरो तर्क त्यही थियो। को नेपाली काङ्ग्रेस भनेको? नेपाली कङ्ग्रेस भनेको हामी त्यहाँभित्र सङ्गठनको संरचना बसेको मान्छेहरूले मात्रै हामी काङ्ग्रेस हो भनेर भन्न पाउँछौँ, भन्न मिल्छ? मैले उदाहरण दिएर भनेको थिएँ, 2048 सालमा दमननाथ ढुङ्गाना मेरो निर्वाचन क्षेत्रमा चुनाव लड्दै गर्दा मेरो पिताजी सरकारी सेवामा हुनुहुन्थ्यो। कुनै निजामती कर्मचारी सङ्घ भन्ने खोलेकै थिएन, कुनै सङ्घमा आबद्ध हुनुहुन्न थियो, पार्टीको कुनै सदस्यता लिनुभएको थिएन, पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी हुनुहुन्थ्यो। फर्केर आइसकेपछि आफ्नो परिवार पाल्नका निम्ति बेलुका हाम्रो एउटा किताब पसल थियो, हामी दाजुभाइहरू पालै पालो गएर किताब पसलमा बेलुका बेलुका गएर बस्नु पर्थ्यो। र मेरो बुवाले दमननाथ ढुङ्गाना र किसुनजी भएको चाहिँ त्यो बेलामा चाहिँ हाम्रो कपी फ्याक्ट्री पनि थियो, त्यो फ्याक्ट्रीमा गएर छापेर ल्याएर चाहिँ त्यो क्यालेन्डर बनाएर ल्याउनु भएको थियो। कुनै आर्थिक समिति थिएन, कुनै आर्थिक समितिमा बसेर उहाँले पाउनु भएको होइन। मेरो पिताजीले त्यो गर्नुभयो भन्ने कुरा कसैको रेकर्डमा पनि छैन, कसैलाई थाहा पनि छैन, तर उहाँले त्यो बनाउनु भयो। र हामी टाइम्स अफ इन्डिया त्यो बेलामा एकदम कम पसलमा मात्र पाइन्थ्यो, हाम्रो पसलमा पाइन्थ्यो। त्यो टाइम्स अफ इन्डिया लिन आउने मान्छेहरूलाई, त्यो नवभारत टाइम्स लिन आउने मान्छेलाई अलिकति थोरै त्यो बेलाको पढे लेखेको मान्छे भनौँ न भनेर आएको मान्छे जो पत्रिकाको ग्राहक हुन्थ्यो, पत्रिकाको भित्रपट्टि राखेर बुवाले फ्रीमा त्यो क्यालेन्डर बाँड्नुहुन्थ्यो।
त्यो गएर किन त्यो बेलामा क्यालेन्डर पनि ठुलो कुरा थियो र अहिले पनि मलाई यसो याद छ त्यो 2025 कति क्यालेन्डर बनाएर बाँडेको। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ भन्ने सङ्गठनभन्दा बाहेक के पनि थिएन अरू। कुन चाहिँ थियो? प्राध्यापक सङ्घ बनेको थियो, प्राध्यापक सङ्घ थियो एउटा थियो होइन, प्राध्यापक सङ्घ एउटा थियो। प्राध्यापक सङ्घभन्दा बाहेक अहिले बनेको महिला सङ्घमा मङ्गला आमा हुनुहुन्थ्यो, सानो सङ्गठन थियो। अहिले बनेको जस्तो हाम्रो यो पछिल्लो समयमा हामी कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्दा गर्दै गर्दा गर्दै हामीले बनाएको समानान्तर सङ्गठनहरू हुन्। तर काङ्ग्रेसको क्रियाशील सदस्य कति थियो? केही हजारमा क्रियाशील सदस्य थियो होला, तर लाखौँ त्यस्ता समर्थक र शुभेच्छुकहरू थिए जसले काङ्ग्रेस भनेको larger than a party organization, Congress भनेको एउटा आइडिया, एउटा फेथको कुरा थियो नि। डाक्टर अधिकारीले भन्नुभयो म काङ्ग्रेसको मेम्बर होइन, म काङ्ग्रेसको कुनै क्रियाशील सदस्य होइन। मैले के भनेको छु भने यसपालि नेपाली कङ्ग्रेस पार्टीले यस्तो 10 लाख समर्थक शुभेच्छुकको मत गुमाएको छ। सो काङ्ग्रेसको जुन आज अहिले हामी खोजिरहेको छौँ, काङ्ग्रेस एज अ पार्टी हामीले के गर्नुपर्ने होला भन्ने लाग्छ मलाई भने त्यो 10 लाख समर्थक शुभेच्छुकका बिचमा म पुग्न चाहन्छु, म उनलाई भरोसा दिलाउन चाहन्छु एज अ पार्टी सभापति अफ नेपाली कङ्ग्रेस। तपाईँ जे कारणले गर्दा नेपाली कङ्ग्रेस हुनुभएको, जुन आइडिया जुनलाई विश्वास गर्नुभएको हो, अघि कुरा भयो त्यसलाई रिगेन गर्नुपर्छ, मोरल रिन्युअलको कुरा आयो, म त्यो ठाउँमा कुरा गर्न चाहन्छु, म त्यो ठाउँमा छलफल गर्न चाहन्छु, म पार्टीलाई कम्युनिटीमा लिएर जान चाहन्छु, त्यो कम्युनिटीको सेवामा लिएर जान चाहन्छु, कम्युनिटीको सहभागितामा लिएर जान चाहन्छु। म केवल पार्टीलाई पार्टी कार्यालयभित्र वा सङ्गठनको यो यी विषयहरूमा मात्र केन्द्रित गर्न चाहन्न, यसमा काम गर्न चाहन्छु। र अहिले गरेको कोसिस त्यही नै हो, अहिले गरेको प्रयास त्यही नै हो कि त्यसो भए पार्टीभित्रका आन्तरिक कुराहरू कम महत्त्वका छन्? छैनन्, ती महत्त्वका छन्, त्यसलाई कम महत्त्व दिएको होइन, त्यसमा काम गर्ने हो। पार्टीको केन्द्रीय समिति 14 महाधिवेशनमा निर्वाचित हुनुभएको हो, नेताहरूको थुप्रो ठुलो पङ्क्ति बाहिर छ। अब हेर्नुहोस् है, मैले यो विषय बोलिसकेपछि सबै सञ्चार माध्यमको साथीहरूले सबैजनाले मेरो रेकर्ड हुन्छ, म अहिले भन्छु तपाईँहरूलाई विथ ड्यु रेस्पेक्ट किन हुन्छ म भन्छु हेर्नुहोस् है। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको नेताहरूको ठुलो पङ्क्ति बाहिर छ। म के भनिरहेको छु, 14औं महाधिवेशन निर्वाचित हुनुभएका जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता जसलाई जे ठाउँमा राख्यो राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो। एक, दुई, अधिवेशनको तिथिमिति तय भएको छ। त्यो अधिवेशनको लागि पार्टीमा केही संरचनाहरू छन्। निर्वाचन समिति प्रेमबहादुर खड्काले नेतृत्व गर्नुहुन्छ। प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समितिमा अरू को को साथीहरू राख्दै गर्दाखेरि सबलाई फेयर भयो भन्ने महसुस हुन्छ। आउनुहोस् बसौँ। प्रदीपजीले नेतृत्व गर्नुहुन्छ सदस्यता सम्बन्धी, जो अघिल्लो पटक मैले गर्थेँ, त्यो समितिभित्र को को राख्ने हो ल्याउनुहोस् न, राखौँ बसौँ, सदस्यताको कुरा गरौँ। तारामानजीले अनुशासन समितिको नेतृत्व गर्नुहुन्छ, त्यहाँ अलिकति अनफेयर भयो कि भन्ने हुन्छ भने ल्याउनुहोस्, ल्याउनुहोस् बसौँ, नाम राखौँ। अवसरको सन्दर्भमा एकदम I made it very clear कि को विशेष महाधिवेशनमा आएको थियो, को विशेष महाधिवेशनमा आएको थिएन भन्ने आधारमा पार्टीभित्र अवसर प्राप्त गर्ने कुरा पनि हुँदैन। र पार्टीका निर्णयहरू चाहे त्यो प्रादेशिक सरकारका बारेमा होस्, चाहे त्यो संसदीय दलका बारेमा होस्, चाहे त्यो स्थानीय सरकारका बारेमा होस्, चाहे त्यो भातृ संस्थाको बारेमा होस्, एउटा निर्णय पनि के को आधारमा हुँदैन भने विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन। अब कुरा रह्यो सदस्यता। अहिले यहाँ शेरबहादुर दाइले क्वेसन सोध्नु पऱ्यो भन्नुभएको थियो, कोही गइसक्नुभयो जस्तो लाग्यो। नेपाली कङ्ग्रेस पार्टीको देशभरि भएको एक्टिभ मेम्बरलाई तपाईँको फोन एकपटक उठाउनुहोस्, तपाईँको कम्प्युटर खोल्नुहोस्, टेलिफोन गर्नुभए पनि हुन्छ, फेसबुकको मेसेन्जरबाट गर्नुभए पनि हुन्छ, वा त्यो पनि गर्नुहुन्न भने फिजिकल्ली हिँडेर वडा कार्यालय गएर गर्नुभयो भने जे गरेर गर्नुभयो भने 8 लाख हुनुहुन्छ। तपाईँले एकपटक म नेपाली कङ्ग्रेसको सदस्यता निरन्तरता गर्न चाहन्छु यति भनेर भनिदिनुहोस् भनेर भन्दै गर्दाखेरि पनि ल त भन्लास् त, काङ्ग्रेसको सदस्य हुँ भनेर भन्लास् त, काङ्ग्रेस पार्टी सकाउने भनेर नेताहरूको अभिव्यक्ति सुनिरहेको छु बा स्टेटमेन्ट। अद्यावधिक नगर्नका निम्ति भनेर आह्वान गर्ने लहर चलेको छ यहाँ। के भनेको त्यो अद्यावधिक नगर्ने भनेर भनेको? नेपाली कङ्ग्रेस पार्टीको एकजना पनि मेम्बर जो अहिले हुनुहुन्छ, कोही पनि मेम्बर, कोही पनि जसले म काङ्ग्रेसको मेम्बर हुन कन्टिन्यू गर्न चाहन्छु भन्नुहुन्छ, यति धेरै टेक्नोलोजी प्रयोग गरेर वा फिजिकली गरेर म काङ्ग्रेसको मेम्बर कन्टिन्यू हुन चाहन्छु भनेर भनिदिनुहोस् एउटा। दोस्रो, अहिले सबै पार्टीको कमिटीले के भनिरहेका छौँ, अरे बाबा खोजेर 30 वर्षभन्दा मुनिको केटाकेटी ल्याएर मेम्बर बनाउनुहोस्, किनभने यसपटक प्रत्येक निर्वाचन क्षेत्रबाट 30, अघि नै हजुरले कोटा भन्नुभयो, 30 वर्षभन्दा मुनिको 3 जना मान्छे महाधिवेशन प्रतिनिधि अनिवार्य रूपमा चाहिँ अहिलेको नयाँ विधानको व्यवस्था छ, त्यसको लागि क्रियाशील बनाउनुहोस् भनिरहेका छौँ। नयाँ नयाँ साथी ल्याउनुहोस्, सबलाई जोड्नुहोस् र सामुदायिक हिसाबले पनि समावेशी भन्ने कुरा केवल माथि बनाएर हुँदैन। हाम्रो दलितको, महिला दलितको सङ्ख्या एकदम कम भएको छ, त्यसमाथि पनि मधेसी दलितको एकदमै कम छ, हामी कहाँ लिमिटेड हजारमा मात्रै छ। त्यो मधेसी दलित महिलामा पुग्नुहोस्, दलित समुदायमा पुग्नुहोस्, एक्जाम्पल भनेको अरू पनि छ, यो कम्युनिटीमा पुग्नुहोस्। जुन कम्युनिटीमा हाम्रो उपस्थिति कम छ त्यो कम्युनिटीमा वार्ड अनुसार एउटा वार्डमा यति सय क्रियाशील सदस्य छ भने हाम्रो हिसाब हुन्छ। तर वार्डको पपुलेसन चाहिँ कस्तो छ? वार्डको पपुलेसन एक थरी छ, क्रियाशील सदस्य हामी एक थरी मात्रै छौँ। सबैलाई समावेशी गराउनुहोस्, सबै कुराको लागि पार्टी ओपन छ। अहिले यही कुरा भनिरहेको हो। अब तपाईँहरूले मलाई भनिदिनुहोस्, मिलाउने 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 भन्दै गर्दाखेरि म पार्टी सभापति खुला मञ्चमा आएर भन्दैछु भने बन्द कोठामा पनि त मैले यही भने होला, अझ योभन्दा बढी निहुरेर भने होला, हातै जोडेर भने नेताहरू मेरो अग्रजहरू मलाई सिकाउनु भएको, मलाई केही उसमा अप्ठ्यारै छैन, सबै मेरो सिनियर्सहरू। अब तपाईँले मलाई भनिदिनुहोस् अथवा मेरो कसैले मलाई भनिदिनुहोस्, यहाँ मेरो अहिले कुरा भएर यहाँ मिलाउनुको लागि प्रयासै भएको छैन, प्रयास गर्नुपर्ने चाहिँ के होला भनिदिनुहोस्। के गर्यो भने चाहिँ प्रयास हुने हो, गर्नु चाहिँ के पर्ने हो त? अहिले दुईवटा पार्टी त छैन। मैले शुक्रबार यहाँ दुईजना श्रद्धेय अग्रजहरू हुनुहुन्छ, शुक्रबार पार्टी कार्यालयमा कार्यक्रम थियो जहाँ हामीले करिब करिब 50 जना चार्टर अकाउन्टेन्टहरूसँग मिटिङ गऱ्यौँ। नयाँ त्यसमध्येको चाहिँ 20औँजना 30औँजना मान्छे पहिलोपटक नेपाली कङ्ग्रेसको कार्यालय आउनुभएको र उहाँहरू यति खुसी हुनुभयो कि काङ्ग्रेसको लिडरसिपले हाम्रो कुरा सुन्यो। उहाँहरू खास गरी अहिले ट्याक्स पोलिसीको बारेमा, अरू कुराहरूको बारेमा, प्रदेश सरकारको अहिले बजेटको बारेमा कुरा गर्न चाहनुहुन्थ्यो, कुरा गर्नुभयो। त्यो दिन दिउँसो हाम्रो अहिले ग्रिन टेबल भनेर सिरिज चलाउँछु। त्यो दिन चाहिँ नेपाल फर्केकाहरूको कथाहरू भन्ने एउटा श्रृङ्खला थियो जहाँ एक से एक मान्छेहरूले आएर नेपाल किन फर्केको भन्ने बारेमा आउनुभयो। कोही विवेकशील पार्टीमा लागेको साथीहरू हुनुहुन्थ्यो, कोही नौजवान युवा साथीहरू हुनुहुन्थ्यो। त्यसमध्येका पनि मैले त्यो दिन चाहिँ 80% नयाँ मान्छेहरू पहिलोपल्ट भेटेको नयाँ मान्छेहरू हुनुहुन्थ्यो। विश्वप्रकाश शर्माले नेतृत्व गर्नुभएको पोलिसी एकाडेमीको आज कार्यक्रम हुँदै गर्दाखेरि आज उहाँको कार्यक्रम भइरहेको छ, जुन पोलिसी एकाडेमीमा energy, education, health, law, trade, migration यो सबैको बारेमा पोलिसी, हामी अपोजिसन पार्टी हो, हामीहरू सधैँ तयारी अवस्थामा रहनुपर्छ। हाम्रो पोलिसी ब्रिफहरू के हो भने तयारी गर्ने अवस्थामा छ। पुष्पा भूषालले नेतृत्व गरेर इलेक्सन ब्युरो हामीले पहिलोपटक बनाएका छौँ, जसले डाक्टर साहबले भन्नुभयो हामी पहिलोपटक प्राइमेरी गरेर पारदर्शी ढङ्गले इलेक्सनको क्यान्डिडेट छान्दैछौँ। अब काठमाडौँ महानगरपालिकामा को चुनाव लड्ने भन्ने कुरा चाहिँ जो पार्टी सभापतिले ठ्यास्स गरेर चाहिँ फलाना लड्ने भनेर छान्न पाउँदैन, त्यसको एउटा प्रोसेस छ। यो सबै कुराहरू गर्दैछु, तर यो सबै कुराहरू गरेको कुरा समाचार बन्छ। अहिले मैले त्यही भएर साथीहरूले यसो जिस्काएको बन्छ बन्दैन। आज के भन्छ भनिदिउँ म। आज योभन्दा अगाडि तपाईँले के के बोल्नुभयो पार्टी एकताको बारेमा, अनि कुन चाहिँ नेताले बाहिर कहाँनिर गएर भन्नुभयो, अद्यावधिक नगर भन्नुभयो, कहाँ कसको भेला भयो, त्यो बेलुका बन्छ। अनि आम देश र जनतालाई के लाग्छ, त्यो काङ्ग्रेसको समर्थक शुभेच्छुकलाई के लाग्छ? त्यसै पनि अघि मैले सुरुमा भने इलिबरल डेमोक्रेसीले के भन्नु खोजिरहेको छ, यिनीहरू पुराना हुन्, थोत्रा हुन्, यिनका अरू कुनै काम छैन, खालि आफ्नो बारेमा गन्थन गरेर बसेका छन्, ऊ त्यसो भनिरहेको छ। अनि हामीहरूकोले आफ्नो कार्यक्रमहरूमा हामी के भनिरहेका छौँ भनेदेखि पनि मिलाउनु पर्यो, मिलाउनु पर्यो, मिलाउनु पर्यो भन्ने कुरा पटक्कै खराब भनेको होइन। मैले खालि हाम्रो इमेज कस्तो बनिरहेको छ भन्ने कुराहरूको सन्दर्भमा। त्यसैले हाम्रो बारेमा के भइरहेको छ धमाधम। अब भोलि हाम्रो धुलीखेलमा कार्यक्रम छ, हामी बागमती भरिको लोकल गभर्मेन्टलाई बोलाएर पहिलोपटक लोकल गभर्मेन्ट तपाईँहरूले कार्यक्रम गर्दै गर्दा पार्टीको विचार के छ, पार्टीको बुझाइ के छ, लोकल रिसोर्सेसहरू के छ, हाम्रो एक्सपर्टहरू जानुहुन्छ, हामी बस्छौँ, कुरा गर्छौँ, बागमती प्रदेशको सरकारको बजेट बनाउने बारेमा छलफल गर्छौँ, प्रोभिन्सियल गभर्मेन्टहरूको डिसिप्लिन कसरी मेन्टेन गर्ने सबै बारेमा कुराकानी गर्छौँ। सबै यो कामहरू अहिले भइरहेको कामको बारेमा कुरा गरेँ क्या मैले यहाँबाट। अब यहाँबाट गएर अहिले मैले हतार गरेको पार्टीमा हामीले नयाँ जेनेरेसनको साथीहरू बोलाएर कन्स्टिट्युसनको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको पोजिसनको बारेमा छलफल गर्दैछौँ। तर यो सबै कुराहरूलाई पार्टीभित्रको अहिलेभित्र यहाँ देखिएको कुराहरूले यसलाई छायामा पारिदिइराख्ने कुरा भयो। त्यसैले मेरो यो मञ्चबाट श्रद्धेय अग्रजहरू हुनुहुन्छ, सबै नेताहरूसँग एक्सेस भएको अग्रजहरू हुनुहुन्छ, म तपाईँहरू मार्फत रिक्वेस्ट गर्छु, मैले मेरो कुरा राखेँ, यसलाई हामीले पार्टीभित्रको कुराहरूलाई, पार्टीको घरभित्रको हाम्रो आफ्नो यहाँभित्र भएको समस्याहरूलाई यसलाई मिलाएर लिएर जाने कुरामा लिएरै जाने हो बाबा, अरू के उपाय छ, लिएर जाने हो। तर यस्तो पनि नहोस् कि यो नै सबै कुरा हो भन्ने बनाएर बाहिर रहेको हजारौँ लाखौँको सङ्ख्यामा रहेका हाम्रा समर्थक शुभेच्छुकहरू उनीहरूलाई चाहिँ यसमा अरू कुनै उनीहरूका विचार के पनि होइनन् भन्ने हिसाबले पनि हामी त्यसलाई त्यसरी पनि विषयवस्तु नजाओस्। मैले यो कुरामा आग्रह गर्न खोजेको। म एज अ नेपाली कङ्ग्रेस पार्टीको सभापति, प्रजातान्त्रिक विचार समाज म नेपाली कङ्ग्रेस पार्टीका निम्ति यसको ठुलो विशेष स्थान छ। म श्रद्धेय सभापति मार्फतबाट म एस्योर पनि गर्छु, म मेरो एउटा कमिटमेन्ट पनि हो नेपाली कङ्ग्रेस पार्टीको। म इलेक्सनमा के हुन्छ मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेस पार्टीको जुन पोजिसन हो, नेपाली कङ्ग्रेस पार्टी जुन एउटा राष्ट्रिय पार्टी हो, एउटा अभिभावक जस्तो, एउटा चाहिँ सबैलाई मिलाउने जुन शक्ति हो, जुन यसको जनविश्वास हो, जुन यसले आर्जन गरेको, त्यो ठाउँसम्म पुर्याउनका निम्ति म इमान्दारितापूर्वक एज अ पार्टीको सभापति कुनै आफ्ना व्यक्तिगत स्वार्थ नराखिकन, जेल आफूले गुमाउनु पऱ्यो भने गुमाइकन, मेरो अग्रजले जसरी गर्नुभएको, आफ्नो परिवार गुमाएर 20औँ वर्ष जेल निर्वासन बसेर पार्टी प्रजातन्त्र भनेर जे देश भनेर जे कुरा गर्नुभयो, त्यो ठाउँमा त्यो फुटस्टेप मैले पछ्याउने हो, त्यो कुरा गर्ने कमिटमेन्टका साथ म यहाँ आएको छु। मलाई तपाईँको ठुलो विश्वास चाहिन्छ, तपाईँहरूको साथ भरोसा मलाई चाहिएको छ र यो मोरल रिन्युअलको जुन कुरा छ यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो गर्न सकियो भनेदेखि भने अरू बाँकी रहेको रेस्ट will follow अस, बिस्तारै बिस्तारै त्यो आफै फलो गर्दै जाने बाटो बन्छ। त्यो लिएर जाने कुराहरूको सन्दर्भमा यहाँहरू सबैको साथ सहयोग रहन्छ। यो सबभन्दा ठुलो बौद्धिक जमात हो काङ्ग्रेसको। तर अब हामीले नयाँ जेनेरेसन पनि ल्याउनु पर्छ। म प्रजातान्त्रिक विचार समाजलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँभित्र अनिवार्य रूपमा चाहिँ, किनकि जस्तो कङ्ग्रेसमा अहिले हामी दुईवटा मञ्च बनाउँदैछौँ, एउटा विजडम काउन्सिल, किनकि समाजमा फेरि पुरानो केही भएन, अनुभव केही भएन भन्ने कुरालाई हामी मान्दैनौँ। हामी अनुभव ठुलो कुरा, ज्ञान ठुलो कुरा। तपाईँहरूले गर्नुभएको अनुभव मसँग छैन, मैले गरेको अनुभव नयाँ पुस्ताको साथीहरूसँग कम छ, त्यो ठुलो कुरा हो। तर नयाँ पुस्ताको साथीहरूले ल्याएको ज्ञान, उसको सोचाइ पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी एउटा संसारभरि छरेर बसेका नौजवानहरूलाई काङ्ग्रेससँग जोड्ने एउटा अभियान सुरु गर्दैछौँ र पुरानो अनुभव, उहाँहरूको त्यो ज्ञान, प्रज्ञा, विवेकलाई पनि पार्टीसँग जोड्ने एउटा फोरम हामी सुरु गर्दैछौँ। त्यो मध्येको प्रजातान्त्रिक विचार समाज हाम्रो लागि एउटा महत्त्वपूर्ण संस्था हामी मान्दछौँ। त्यसैले यो संस्थाभित्र पनि यसको प्रतिनिधित्व गर्ने ठाउँमा अब नयाँ पुस्ताका साथीहरूलाई कम्तीमा 50% अनुभव बोक्नुभएको सिनियर्सहरू र 50% चाहिँ नयाँ साथीहरूलाई पनि ल्याएर सँगसँगै ल्याएर यो संस्थालाई पनि त्यसै गरी लिएर जाइदिने कुरामा ध्यान पुगोस् लिडरसिपको भन्ने कुराको आग्रह गर्दै मेरो कुरा टुङ्ग्याउँछु। लामो भयो, सरी, धन्यवाद, नमस्कार, जय नेपाल।